त्यसलाई मैले एउटा यो स्लोगनको रूपमा राखेँ। आजको यो कार्यक्रमका उद्देश्यहरूमा चाहिँ यो आजको तालिम पश्चात चाहिँ आत्महत्याको समस्याको अवधारणा हामीले थाहा पाउँछौँ, कारण, लक्षण, सहयोग कसरी गर्ने हो त्यस्तोमा परेका मान्छेहरूलाई भन्ने कुरा हामी थाहा पाउँछौँ र यसलाई कसरी न्यूनीकरण गर्ने हो समाजमा भन्ने कुरा थाहा पाउँछौँ र परिवारले हामीले कसरी यो भूमिका खेल्नुपर्छ भन्ने कुरा हामी थाहा पाउँछौँ। हजुरहरूलाई यहाँ एउटा चित्र छ, यो हजुरहरूलाई कस्तो लाग्छ त्यहाँ च्याटमा लेख्नुभयो भने हुन्छ। यो क्लियर छ कि छैन हजुरले हेर्नुभयो भने क्लियर छ कि छैन च्याट बक्समा लेख्न सक्नुहुन्छ। च्याट बक्स ओपन छ कि छैन त्यो छ छैन त्यति मात्रै लेख्नु होला।
ओपन छ सर, ओपन छ, लेख्न सकिन्छ होला।
ए ल लु साथीहरूले छ छैन मात्रै लेख्नु होला है। हो हो, हजुरहरूले भने जस्तै यो हेरिदिनु भयो, यो पिक्चरले नै एकदम क्लियर कट गरिरहेछ क्या। जब मान्छे समस्यामा हुन्छ नि त्यो केही कुरा क्लियर हुन्न क्या, न सोच क्लियर हुन्छ होइन, न एक्टिभिटी क्लियर हुन्छ, एकदम त्यो हुन्छ नि एकदम धुमिल हुने भएकोले पनि यो चित्र त्यसरी राखिएको छ।
धेरैले छैन लेख्नु भएको छ सर, धेरै
छैन नै हो होइन, यसको उत्तरै छैन नै हो खासमा।
अब केहीछिन फेरि च्याट एकैछिन बन्द गरौँ सर कि
एकछिन बन्द गरौँ सर,
बन्द गरौँ सर, अब च्याटको खास
बन्द गरौँ साथीहरूलाई। अब एकैछिन हामी अलिकति धैर्य गरेर एउटा दुईटै कुरा क्या, आत्महत्या गर्ने मान्छेले हामीलाई क्लु दिइरहेको हुन्छ भन्ने कुरा यहाँ उठाइरहनु भएको छ डाक्टरले। र आमाले के भनिरहनु भएको छ, मैले उसलाई नपुर्याएको केही पनि थिएन, मलाई के लाग्छ भने मैले सबै थोक गर्थेँ उसलाई र मसँग सबै कुरा उसले खोल्थ्यो जस्तो मलाई लाग्छ, हामी त्यति क्लोज थियौँ भन्दा भन्दै पनि बच्चालाई आत्महत्या गर्ने मोडमा पुग्यो भने हामीले लान लाउन खान राम्रो स्कुलमा पढाइदिएर मात्रै बच्चालाई पुग्दो रहेनछ। बच्चासँग बच्चाका कुराहरू उनीहरूको व्यवहारमा आएको परिवर्तन हेर्न सक्ने हामी बन्यौँ भने मात्रै सजिलो हुने रहेछ भन्ने कुरा पनि त्यहाँबाट देखिन्छ। साथीहरू त्यसलाई त्यसरी बुझौँ। यसमा कसैले यो गलत सही गलत लेख्नुभयो हुन्छ त्यहाँ। के आत्महत्याको बारेमा कोहीसँग हामीले कुराकानी गऱ्यौँ, यसबारेमा कसैलाई सोध्यौँ भने आत्महत्या गर्न त्यसले उक्साउँछ जस्तो तपाईँलाई लाग्छ कि लाग्दैन? हजुरले त्यहाँ एन्सर लेख्नु भयो हुन्छ। तपाईँले आत्महत्याले उकास्छ, आत्महत्याको बारेमा हामीले कुरा गऱ्यौँ भने साथीहरू एनोटेट गर्नु छोडिदिनु होला, कसले गरिरहनु भएको छ एनोटेट गर्ने साथीले त्यो एनोटेट हटाउनु होला प्लिज। साथीहरूले त्यहाँ च्याटमा लेखिदिनु होला, आत्महत्याबारे कुरा गर्यो भने त्यसले आत्महत्या गर्नलाई उकास्छ जस्तो लाग्छ कि लाग्दैन, उकास्छ भन्ने लाग्छ कि लाग्दैन, यो सही कि गलत होला लेख्दै जानु होला है।
धेरैको लाग्दैन भन्ने आएको छ सर।
हो, धन्यवाद। र वास्तवमा यो कुरा चाहिँ गलतै हो। आत्महत्याको बारेमा कुरा गर्दा कसैलाई आत्महत्या गर्नलाई यसले प्रोत्साहन गर्दैन भन्ने कुरा हामीले बुझ्नु पर्यो। साथीहरूले यसलाई यसरी बुझौँ, यसले बरु यसले के गर्छ भने आत्महत्याको बारेमा कुराकानी गर्दा चाहिँ यसले व्यक्तिमा भएको आत्महत्याको सोचाइसँग सम्बन्धित तनावलाई बरु उल्टै यसले रिड्युस गरिदिन्छ, घटाइदिन्छ क्या। उसले के फिल गर्छ भने मेरो कुरा बुझ्ने मान्छे पनि कोही छ भन्ने कुरा बुझ्छ, मेरो समस्याको बारेमा पनि छलफल गर्नका लागि त्यो मान्छे जागरुक हुन्छ र आफ्नो बारेमा आफ्नो समस्याको बारेमा अर्कालाई भन्न तयार हुन्छ क्या। त्यही भएर हामीले त्यो कुरा बुझिदिनु पर्यो। आत्महत्या वा आत्महानिसँग जोडिएका कलङ्कहरू छन् कतिवटा कुराहरू, त्यसलाई हामी कलङ्क नै भन्छौँ। एकपटक आत्महानिको कार्य गर्दा व्यक्तिको पारिवारिक, सामाजिक र व्यावसायिक जीवनमा दीर्घकालीन रूपमा असरहरू पर्न सक्छ भन्ने कलङ्कहरू छन्। जस्तो कुनै पनि मान्छेले आत्मा, यहाँ दुईटा कुरा छ हजुरले के बुझ्नु पर्यो भने एउटा आत्महानिको कुरा छ, एउटा आत्महत्याको कुरा छ। आत्महानि भनेको सेल्फ हार्म भयो, आफूलाई नोक्सान हुने व्यवहार गर्ने कुरा भयो है। अर्को कुरा व्यक्ति र उसको परिवारले दुवै कलङ्क र भेदभावको महसुस गर्न सक्छ। अर्कोमा उक्त व्यक्तिलाई साथीहरू बनाउन र कामको खोजी गर्नमा समस्या पर्न सक्छ। जसले आत्महत्याको आफूलाई सेल्फ हार्म गरेको छ त्यस्तो मान्छेको कारणले भन्न खोजेको है, उसलाई कस्तो हुन्छ भन्ने कुरा। आत्महत्या वा आत्महानि गर्न खोजेको कोही व्यक्तिलाई कलङ्क र भेदभाव गरेको उदाहरण तपाईँले कतै देख्नु भएको छ कि छैन? कुनै पनि मान्छेले आत्महत्याको लागि सेल्फ हार्म गर्यो, नसा काट्यो, नाडीमा काट्यो, केही गर्यो, त्यस पछाडि उसलाई समाजमा कस्तो असर गर्छ त भनेपछि त्यो मान्छेलाई समाजमा अर्कै ढङ्गले हेरिन्छ कि हेरिँदैन, भेदभाव गर्छ कि गर्दैन समाजले भन्ने कुरा हो होइन। जहाँसम्म लाग्छ होइन हजुरहरूले छोटोमा लेखिदिनु भयो हुन्छ, गर्छ गर्दैन।
मैले हजुरले अघि प्रेजेन्ट गर्नुभएको भिडियोको युट्युब लिङ्क राखिदिएको छु च्याट बक्समा, सर सेभ गरेर राख्नु होला, फुर्सदमा हेर्नु।
हो, धन्यवाद। साथीहरूले त्यो सेभ गर्नु होला। यो हजुरहरूले भने जस्तै गर्छ, उसलाई एकदमै असर गर्छ क्या, मान्छेको हेर्ने दृष्टिकोण फरक हुन्छ है। त्यो भएकाले यो हामीले बुझ्नु जरुरी छ। तर हामीले जसले बुझेका छौँ, बुझ्नेहरूले चाहिँ यसलाई ओहो यो त होइन रहेछ भनेर हामीले यसलाई अझ राम्ररी बुझ्नु जरुरी छ। यसमा हामी केही टिपिकल शब्दावली पनि हामीले जानकारी राख्नुपर्ने हुन्छ। आत्महत्या भन्नाले जानी जानी आफूले आफैलाई मार्न खोज्नु हो, एक नम्बर। आत्महत्याको योजना भनेको आफूले आफैलाई मार्छु भन्ने उद्देश्यले जीवन अन्त्य गर्न खोज्नु हो। आत्महत्याको विचार वा सोचाइ भनेको आफूले आफैलाई मार्छु भन्ने जस्ता विचार आउनु हो। यस्ता विचारहरू अस्पष्ट हुन सक्छन् र एक्कासी पनि आउन सक्छन् कहिलेकाहीँ, यो कुरा हामीले बुझ्नुपर्छ। अनि अर्को कुरा चाहिँ आत्महत्याको योजना भन्नाले कसैले आफैले आफैलाई मार्नका लागि वास्तविक रूपमा योजना बनाउनु। जस्तै त्यहाँ एउटा इक्जाम्पल छ, यस सप्ताहको अन्त्यमा जब मेरो परिवारका सदस्यहरू सबैजना हजुरबा हजुरआमा कहाँ बस्न जानुहुन्छ, त्यही मौका छोपेर म बुबाले खाने गर्नुभएको औषधि सबै एकैपटक खानेछु। उसले यहाँ योजना बनाइरहेछ, यहाँ हामीले त्यसमा देखाइरहेछौँ। अर्को कुरा आत्महत्याको विचार नभई स्वयंलाई हानि पुर्याउनु भनेको जानी जानी आफैलाई हानि पुर्याउनु नै हो। जस्तै आफूलाई छुरी घोप्ने कुरा, त्यो पनि आफैलाई हानि पुर्याउने कुरा हो। अर्को कुरा आत्महत्या गर्ने कोसिस गर्नु भनेको मर्ने योजना बनाएर आत्महानि गर्नु हो, तर त्यसबाट मृत्यु चाहिँ नहुनु हो। कोसिस मात्रै गर्दा चाहिँ आत्महानि गरे हुन्छ, तर ऊ सफल हुन्न क्या। यसलाई यसरी बुझौँ। यी दुवैलाई एकदमै गम्भीर रूपमा लिनुपर्छ, किनकि भविष्यमा आत्महत्या गर्नको लागि महत्त्वपूर्ण जोखिम तत्त्वहरू यी नै हुन् क्या। कसैले आत्महानि गरेको छ भने त्यो जोखिममा छ बढी, होइन? हामीले यसलाई यसरी बुझौँ। के हो त आत्महत्या भन्दा जब कुनै व्यक्तिले आफ्नो जीवन आफै समाप्त पार्ने योजना बनाउँछ वा विभिन्न माध्यमबाट आफ्नो जीवन आफैलाई आफै समाप्त गर्न खोज्छ भने त्यो नै आत्महत्या हो। सरल भाषामा बुझौँ, परिवार, समाज र साथीभाइले आफ्नो समस्यालाई नबुझेको महसुस गर्यो भने, समस्या समाधानका कुनै उपाय नदेखेको अवस्था भयो भने आफूलाई निरर्थक ठानेर अन्तिम उपायको रूपमा मान्छेले आत्महत्या गर्ने हो। यसलाई हामी तथ्याङ्कमा आत्महत्यालाई हेरौँ एकचोटि। 8 लाख विश्व स्वास्थ्य सङ्गठनको अनुसार चाहिँ विश्वभरि वर्षेनी आत्महत्याको कारण ज्यान गुमाउने व्यक्तिको सङ्ख्या 8 लाख प्लस छ अहिले। प्रति लाखमा 15 पुरुष र 8 जना महिलाको आत्महत्याको कारण मृत्यु हुने गर्छ। 25 पटक प्रत्येक सफल आत्महत्याको 25 पटक त्यस्ता प्रयास हुने गरेको छ मान्छेले गर्ने। पुरुष आत्महत्याको कारण चाहिँ पुरुषहरूले बढी गरिरहेछन्, महिलाको तुलनामा 3 गुणाले बढी ट्राई गरेका छन् पुरुषहरूले, तर आत्महत्याको प्रयास पुरुषभन्दा महिलामा 2-3 गुणा बढी देखिन्छ। फेरि प्रति 40 सेकेन्डमा चाहिँ विश्वभर प्रत्येक 40 सेकेन्डमा एकजनाले आत्महत्याको कारण जीवन गुमाइरहेको छ भने 3 सेकेन्डमा आत्महत्या प्रयास गरिरहेको हुन्छ। नेपालमा प्रत्येक महिना आत्महत्या गर्ने व्यक्तिको सङ्ख्या यो विश्वमै 7औं उच्च दर र दक्षिण एसियामा सर्वाधिक दर हो। यो हामीले यसरी हेर्नु पर्यो यसलाई, यो डाटालाई पनि थोरै हेरौँ। एभ्री 40 सेकेन्ड्समा 40 जनाको कुरा, यो त्यही डाटा हो। यसमा कन्ट्रिजको हिसाबले हेर्नुभयो भने यहाँ हामी चाहिँ आत्महत्याको रेट हाई भएकोमा हामी 7औंमा पर्छौँ। नेपाल र तान्जानिया 7औंमा, यो पहिलेको स्टडी हो, यो त्यसमा पर्छ। हरेक कुरा यहीँ छ है। अनि लो इन्कम कन्ट्रीहरूमा चाहिँ आत्महत्याको दर बढी भएको पाइएको छ। यसलाई यसरी बुझौँ। यसमा पनि 135 people are affected by each suicide death। एउटा मान्छे मऱ्यो भने, आत्महत्याको गर्यो भने, कोही मान्छे मऱ्यो, जीवन समाप्त गर्यो भने 135 जनालाई असर परेको देखिन्छ स्टडीले। 108 मिलियन मान्छेहरू चाहिँ सुसाइडले वर्ल्ड वाइड एभ्रिवेयर बिरिभ भएका छन्, होइन? For every one suicide 25 people make a suicide attempt। हेर्नु है, यो कुरा पनि हामीले बुझ्नु जरुरी छ। अनि यसलाई हामीले कसरी हेर्नु पर्यो भने सडक दुर्घटनामा भन्दा आत्महत्याबाट ज्यान गुमाउने मान्छे बढी छन्। यसलाई हामीले 2065 सालदेखि 2073-74सम्मको डाटा छ अहिलेलाई चाहिँ। हामीले यहाँबाट हेर्नु पऱ्यो 3061 जनाबाट मर्नेहरूको सङ्ख्या हेर्दै जानुभयो भने 5124 पुगेको थियो 73-74मा भने यहाँ सडक दुर्घटनाबाट मर्ने मान्छेहरूको सङ्ख्या हेर्नुभयो भने 2051 यहाँ थियो। भनेपछि आत्महत्याको दर चाहिँ एकदमै हाई छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। अनि अर्को कुरा घरेलु हिंसाबाट पीडित महिला तथा बालबालिकाको सङ्ख्याको हिसाबले पनि धेरै महिला तथा बालबालिकाले आत्महत्या गर्ने गरेको तथ्याङ्कले देखाएको छ। यो पनि हामीले हेर्न जरुरी छ क्या। घरेलु हिंसाको कारणले पनि आत्महत्याको दर बढाइरहेछ, यो कुरो पनि हामीले बुझौँ। सुसाइड केसेस इन नेपाल, यसलाई हामी यसरी हेरौँ। यो 72-73को केसमा चाहिँ यो फ्याक्स रिसर्चले गरेको एनालाइसिस हो यो चाहिँ।
अब हामी यसमा जाउँ, आत्महत्याका कारणहरू के के होलान् हामी थाहा पाइराख्नु जरुरी छ। उदासीनता, डिप्रेसन भयो भने, रक्सी र अन्य लागु औषधिको दुरुपयोगमा लागेको छ भने मान्छे, दीर्घ रोगी छ भने, मानसिक समस्या छ, कुनै न कुनै प्रकारको मानसिक समस्या छ भने, अहिले पनि सरकारले नै गरेको अनुसन्धानमा पनि जहाँसम्म 35 देखि 40% मान्छेहरूलाई, नेपाली नागरिकहरूलाई कुनै न कुनै प्रकारको मानसिक समस्या छ भनेर भनिन्छ, होइन? कुनै न कुनै मानसिक समस्या छ भनेर भनिन्छ। स्टिग्माको कारणले मान्छेले सो गर्दैन, त्यो भएर देखिँदैन। त्यसमा अब सामाजिक र व्यक्तिगत वा मनोसामाजिक समस्याहरू पनि, जस्तै वैवाहिक जीवन चाहिँ आनन्दमय भएन भने, विवाह फेल भयो भने, कसैको पनि राम्रो सम्बन्ध विकास भएन भने, कहिलेकाहीँ अचानक जागिर जानुले पनि फरक पार्न सक्छ। भावनाहरू पोख्ने ठाउँ वा व्यक्ति भएन भने पनि फरक पार्न सक्छ। किशोर किशोरीहरू स्कुलमा फेल हुँदा पनि त्यसले हठात कहिलेकाहीँ हामीले सुनेका छौँ, एसएलसीमा एससीमा कम नम्बर ल्यायो, मऱ्यो भने, प्रेमी प्रेमिकाको बिछोडको कुराले पनि त्यो फरक हुनसक्छ। अनि आमा बाबु बिचको सम्बन्ध राम्रो नभएको अवस्थामा पनि तनावले आत्महत्याको कारण बन्न सक्छ। धेरै कारणहरू छन् त्यहाँ हामीले हेर्ने भने। होपलेसनेसको कुरा आयो, निराशापन, जिन्दगी खतम छ, अब केही छैन आशा बाँकी, लाइफमै असफल भइयो। अनि कहिलेकाहीँ चाहिँ कस्तो हुँदो रहेछ भने टिनेजरहरूमा, बच्चाहरूमा पनि यो पाइएको छ क्या, मर्दो फलानु मान्छे मरेछ, मर्दा कस्तो हुन्छ भनेर क्युरियोसिटीले पनि मरेका घटनाहरू छन् क्या, उत्सुकताले पनि। कतिपय व्यक्तिहरू रिसको आवेगमा पनि आत्महत्या गर्ने गरेको पाइन्छ। यसलाई यसरी बुझौँ। अनि रिस्क फ्याक्टरहरूको, सुसाइडहरूको रिस्क फ्याक्टरहरू चाहिँ हामीले यसलाई हेर्नुभयो भने चाहिँ के के देखिन्छ भन्नुहुन्छ भने प्रिभियस सुसाइड एटेम्प छ भने रिस्क फ्याक्टर बढी भयो। पहिले कुनै पनि बेलामा आत्महत्याको एकचोटि प्रयास गरेको छ भने त्यो मान्छेले फेरि आत्महत्या गर्ने चान्स चाहिँ बढी छ भनेर बुझौँ। हिस्ट्री अफ सब्सटेन्स एब्युज, लागु पदार्थको दुर्व्यसनीमा लागेको छ भने त्यो पनि गर्न सक्छ। फिजिकल डिसेबिलिटी अर इलनेस छ भने पनि समस्या हुन्छ। Losing a friend or family member in suicide भन्छ, टु सुसाइड, परिवारको सदस्यले, साथीले कसैले सुसाइड गरेको छ भने पनि त्यो सम्भावना रहन सक्छ। एक्सपोजर टु बुलिङ बिहेभियरबाट भोगेको छ भने पनि त्यो हुनसक्छ। अनि मेन्टल हेल्थ कन्डिसन छ कुनै खालको भने पनि सम्भावना रहन्छ, ऊ रिस्कमा रहन्छ भन्न खोजेको है। फ्यामिली मेम्बरको डेथ छ अनि कोही क्लोज फ्रेन्ड मरेको छ भने पनि त्यो रिस्क फ्याक्टर हो कसैका लागि। हार्मफुल मिन्सहरू छ उसँग भने पनि त्यो रिस्क फ्याक्टरै हो। अनि रिलेसनसिप प्रब्लमहरू छ भने पनि त्यो रिस्क फ्याक्टर हो भनेर हामीले बुझ्नुपर्छ। अनि मान्छे, हरेक मान्छेका प्रोटेक्टिभ फ्याक्टर हुन्छन्, हामीलाई केही न केही कुराले जोगाइरहेको हुन्छ क्या। प्यारेन्ट कनेक्टेडनेस एउटा, अभिभावकहरूसँगको सम्बन्ध जति मजबुत छ भने उसले आत्महत्याको सोच बनाउँछ भने सेयर गर्छ क्या। तर हामीसँग कनेक्सन लुज छ भने मरेपछि मात्रै हामीले थाहा पाउने हो, किनभने हामीले उसको कुरा सुनेकै छैनौँ कहिले। त्यही भएर त्यो प्यारेन्ट कनेक्टेडनेस एकदम इम्पोर्टेन्ट हो। अनि connection to other non parental adults, अरू मान्छेहरू जो प्यारेन्ट बाहेकहरूसँग पनि कनेक्सन राम्रो छ भने उसले सेयर गर्न सक्छ, आफ्ना कुराहरू क्या भन्न सक्छ। त्यही भएर उनीहरूको सपोर्ट सर्कल चाहिँ एकदमै राम्रो हुनुपर्छ। स्कुल सेफ्टीको कुरा भयो, अनि क्लोजनेस टु केयरिङ फ्रेन्ड्सको कुरा भयो। अनि यहाँ अलिकति थोरै छोपिएको छ, ओभरअल रेजिलेन्स हुन्छ, उसको आफ्नो पनि सहन गर्ने क्षमताको कुरा हुन्छ नि त, त्यसले पनि फरक पार्छ। अनि नेबरहुड सेफ्टीको कुराले पनि फरक पार्न सक्छ। अनि awareness of access to local health services छ कि छैन त्यसले फरक पार्न सक्छ। उसको एकाडेमिक अचिभमेन्टले पनि फरक पार्न सक्छ। यी चाहिँ प्रोटेक्टिभ फ्याक्टर हुन्, कोही पनि मान्छेलाई आत्महत्या गर्नुबाट रोक्ने जोगाउने तत्त्वहरू है। हामी यसलाई यसरी बुझौँ। अनि अब अर्को हामीले के बुझ्नु पर्यो भने आत्महत्या गर्ने मान्छेले जहिले पनि वार्निङ साइन दिइराखेको हुन्छ, हामी नै बुझ्न सक्दैनौँ अनि हामी थाहा पाउँदैनौँ क्या, तर उनीहरूले आत्महत्याको साइन दिइरहेको हुन्छ। साथीहरूले यहाँ यसलाई हेर्नुभयो भने सजिलो गरी इच पाथ वाम भन्ने यसरी राखिएको छ। यहाँ आइडिएसन हुन्छ, थ्रेटन र कम्युनिकेटेड हुन्छ। आइडिएसन चाहिँ सोच आउने कुरा, सब्सटेन्स एब्युजको कुरा हुन्छ, एक्सेसिभ अरू इन्क्रिज, सरी है यो मेरो कता गयो हो फेरि यहाँ होइन, पर्पजलेसनेस, नो रिजन्स फर लिभिङको कुरा हुन्छ, एङ्जाइटी, एजिटेसन, इन्सोम्निया हुनसक्छ, trap, feeling no way out, अब केही छैन भन्ने कुरा आउन सक्छ, होपलेसनेसको कुरा, नथिङ will ever change, उसले व्यक्त गर्ने कुरा यस्ता कुराहरू व्यक्त भइरहेको हुन्छ क्या ऊबाट। Withdrawal from friends, family, society, कोहीसँग भेट नगर्ने, नबोल्ने, एकान्तमा बस्ने, रिसाउने, अनकन्ट्रोल, बदला लिन खोज्ने, रेकलेसनेस, रिस्की काम गर्ने, अनथिङ्किङ, मुड चेन्ज भइरहने ड्रामेटिकल्ली, यस्ता कुराहरू चाहिँ त्यो देखिन्छ क्या। अनि वार्निङ साइनमा चाहिँ उसले के गरिरहेको हुन्छ भने नेगेटिभ भ्यू अफ सेल्फ, आफूले आफैबारे नकारात्मक भ्यू सेल्फ बनाइरहेको हुन्छ क्या। अनि मेकिङ सुसाइड थ्रेट्स, धम्की दिइरहेको हुन्छ क्या सुसाइडको।
थ्रेटन गरिरहेको हुन्छ, सब्सटेन्स एब्युजमा काम गरिरहेको हुन्छ, गिभिङ थिङ्स अब आफ्नोसँग आफ्नो प्यारो लाग्ने कुराहरू बाँडिरहेको हुन्छ क्या, अब मलाई चाहिँदैन, अब मलाई किन चाहियो र भन्दै सेयर गरिरहेको हुन्छ अरूलाई। मेकिङ फनरल अरेन्जमेन्ट्स, त्यो सबै बुढो मान्छेहरू छ भने फनरल अरेन्जमेन्ट्सहरू गरिरहेको हुन्छ क्या, मर्ने चिताको लागि चाहिने कुराहरूको। इङ्गेजिङ रिक्सी बिहेभियर्सहरूमा भाग लिइरहेको हुन्छ, सेल्फ हार्म गरिरहेको हुन्छ, कटिङ गर्ने खालको। Hopelessness or no hope for the future, केही छैन भन्ने कुरा उसले त्यो दिइरहेको हुन्छ। अनि एक्लै बस्ने भइरहेको हुन्छ व्यवहार, एग्रेसिभनेस देखाइरहेको हुन्छ, रिसाइरहेको हुन्छ होइन। लेथल मिन्सहरूको पोसेसिङ जम्मा गर्ने भेला गर्ने भइरहेको हुन्छ क्या। लेथल मिन्स भनेको चाहिँ आत्महत्या गर्न सजिलो हुने साधनको जो गर्न थालिरहेको हुन्छ क्या उसले, डोरी ब्लेड चाहे ब्लेड गर्छ भने ब्लेड गर्ने खोज्ने, यस्ता कुरा भइरहेको हुन्छ। Feeling like a burden to others, म अरूको लागि बोझ छु भन्ने फिल गरिरहेको हुन्छ, त्यो कुरा एक्सप्रेस गरिरहेको हुन्छ, भनिरहेको हुन्छ कि एउटा न एउटा कुरा साथीसँग घरको अरूसँग कहीँ न कहीँ व्यक्त गरिरहेको हुन्छ। अनि drastic change in mood and behaviour, उसको मुडमा व्यवहारमा चेन्ज आइरहेको हुन्छ। फ्रिक्वेन्टली टकिङ अबाउट डेथ, जतिखेर मर्ने मृत्यु सम्बन्धी मात्रै कुरा गरिरहेको हुन्छ क्या उसले। त्यो उसले हामीलाई साइन दिइरहेको हो क्या, हामीलाई चाहिँ उसको जीवन बचाउन गर्ने कल पनि भनेर भन्न सक्छौँ हामी। अनि यहाँ पनि हेर्नु, टक यहाँ तिनवटा कुरालाई गरिरहेछ, कुराकानीमा, मुडमा, व्यवहारमा के के हुनसक्छ। एक्सपिरियन्सिङ अनबियरेबल पेन, जताततै दुख्छ, घोच्छ, पोल्छ भन्छ, म परिवारको लागि बोझ भएँ भन्छ होइन, आफूलाई मार्ने कुरा गर्छ, बाँच्नुको अर्थ छैन भन्छ, म एकदम अहिले ट्र्यापमा परेको छु भन्छ। मुडमा चाहिँ डिप्रेसन हुनसक्छ, लस अफ इन्ट्रेस्ट हुन्छ, इरिटेबिलिटी, चिन्ता हुन्छ, रिस हुन्छ, ह्युमिलिएसन हुन्छ। व्यवहारमा चाहिँ इन्क्रिज युज अफ अल्कोहल पनि लिन सक्छ, एक्टिङ ऱ्याकलेसली क्या, जस्तो ड्राइभर ड्राइभिङ गर्नु पऱ्यो भने यस्तो हाँक्छ कि त्यो मर्ने खोजे हुन्छ, किनभने त्यो हिसाबले गइरहेको हुन्छ। विथड्रइङ फ्रम एक्टिभिटिज, जुन रेगुलर गर्थ्यो एक्टिभिटी त्योबाट ब्याक आइरहेको हुन्छ। Isolating from family and friends, sleeping too much or too little, निन्द्रा बिग्रिरहेको हुन्छ, सामान आफ्नो दिइरहेको हुन्छ अरूलाई, एग्रेसन देखाइरहेको हुन्छ। Visiting or calling people to say good bye, मान्छेहरूलाई भेट्छ क्या, आफन्तहरूलाई भेट्ने क्रम बढाइदिन्छ उसले। यसलाई यसरी हेर्नु पर्यो। अनि looking for a way to kill themself, अनि कसरी मर्ने होला भनेर आइडिया मात्रै खोजिरहेको हुन्छ क्या। यो कुरा चाहिँ त्यस्तो असर गरिरहेको हुन्छ। लक्षणमा हामीले अब नेपालीमा पनि हेरौँ, कुनै पनि कुरामा प्रतिक्रिया नदिने, नबोल्ने, चुप्प लाग्ने, आफ्नो सरसफाइमा वास्ता नगर्ने, संवेगात्मक रूपमा सुन्न हुने, एकदम साइलेन्ट हुने, कुनै कुरामा पनि रुचि नदेखाउने जस्ता नैराश्यता झल्काउने लक्षणहरू उनीहरूमा देखिने गर्छन्। यो कुरा आउन थाल्छ क्या, सामान्य मान्छे थियो, यदि त्यस्तो हुन थाल्यो भने अब हामीले थाहा पाउनु पर्यो कि ओहो यो खतराको सङ्केत हो है भनेर। आफूलाई योग्यहीन महसुस गर्ने, एक्कासी धेरै खुसी हुने अनि एक्कासी शान्त हुने, एकदम साइलेन्ट हुने, आफूले आफूलाई हानि नोक्सानी तथा शारीरिक असर गर्ने पार्ने व्यवहार गर्ने र आफू मर्ने बारे कुरा गरिरहन्छन् उनीहरूले। हामीले कोही न कोहीसँग कुरा गरे हुन्छ उसले, उनीहरूले त्यत्तिकै हठात मर्ने केस बाहेक आत्महत्या गर्न सोच बनाएको मान्छेले प्लानिङ गरे हुन्छ, कोहीसँग सेयर गरेको हुन्छ, रेड सिग्नल छोडिरहेको हुन्छ क्या, तर हामीले वास्ता गर्दैनौँ। त्यही भएर हामीले यो पछाडि चाहिँ हामीले त्यो बुझ्छौँ भन्ने हो। व्यक्तिले आत्महत्या गर्ने योजना बनाए त्यसको तयारी गरिसकेका हुन्छन्। अकस्मात रूपमा आफूले माया गर्ने व्यक्ति वा रेखदेख गर्ने व्यक्तिसँग भेटघाट वा कुराकानी गर्न थाल्छन् उनीहरूले मर्ने भइसकेपछि। अब त्यो साइन हो क्या, आफूलाई मूल्यहीन महसुस गर्ने, आफूले आफैलाई हानि नोक्सानी तथा शारीरिक असर पर्ने व्यवहार गर्ने र आफू मर्ने बारे कुरा गरिरहने, आत्महत्या गर्ने योजनामा त्यसको तयारी पनि गर्ने, दोहोऱ्यो भने सरी है, आत्महत्या गर्ने प्रयास गर्नु पूर्व आफ्ना कार्यहरू सिलसिलाबद्ध तरिकाले मिलाउने क्या। आफूलाई आत्महत्या गर्नबाट पहिले रोकेका वा रोक्न सक्ने सम्बन्ध तथा भूमिकाहरू टुङ्ग्याइदिने उसले, त्यस्ता मान्छेहरूसँग कनेक्सनै नगरिदिने। भविष्यप्रति निराश हुनुका साथै आफू वा आफ्नो जीवनप्रति आउँदा दिनहरूमा राम्रो महसुस हुन सक्छ भन्ने विचारै नगर्ने। मेरो कोही छैन, मलाई कसैले सकारात्मक दृष्टिले हेर्दैनन्, अब म कसका लागि बाँच्छु जस्ता निराशावादी कुराहरू गर्ने र आफूलाई असहाय महसुस गर्ने, जतिखेर असहाय। आत्महत्यालाई सकारात्मक उपलब्धिको रूपमा ल्याउने, यो राम्रो कुरा हो भन्ने क्या। मैले यहाँनिर एउटा चाहिँ अलिकति थपेको छु, जस्तो यो सामान्य अवस्थामा छौँ हामी, ग्रिन सिग्नलमा राखेको छु, अनि जब अलिक असामान्य हुँदै गयो भने सोचाइ विचार चाहिँ अब आत्महत्याको विचार आउन थाल्छ, त्यो मैले पहेँलोले इन्डिकेट गरेको छु यहाँ। अनि उसले योजना बनाउँछ, अनि साधनाहरूको बारेमा सोधी खोजी ख्याल गर्न थाल्छ क्या, कुन साधन चाहिँ सुइटेबल हुन्छ, कुन साधन प्रयोग गऱ्यो भने मरिहालिन्छ भन्छ, अनि उसले प्रयास गर्ने हो क्या। यो चाहिँ यो सिलेयरमा लेखेको छु मैले। अनि यसको लेखालेखामा चाहिँ अब हामीले के गर्ने हो त भन्दा हामी शिक्षकहरूले, अभिभावकहरूले, साथीले, हामीले चाहिँ त्यस्तो कुनै पनि त्यस्तोलाई भयो भने हामीले गर्ने के हो भने उसँग बिस्तारै तपाईँलाई यस्तो विचार कहिलेदेखि आउन थालेको हो भन्ने कुरा हामीले चाहिँ अवेर, आफू अवेर भएर यस्ता कुरा चाहिँ हामीले सोध्न पर्छ क्या। हामीले अघि नै भनेको छौँ, सोद्धा मान्छेको मर्ने रेट बढ्दैन। गत हप्ता वा 2 हप्तादेखि तपाईँको यस्तो विचार अझै बढ्दै गइरहेको छ कि छैन भनेर सोध्ने। कहिलेकाहीँ विचार मात्रै नभएर प्रयास गर्ने कुनै योजना पनि बनाउनु भएको छ कि, त्यो अगाडिसँग जोडेरै आएको छ है, हेर्नु है। अनि हामीले यसमा चाहिँ यो योजनाका तपाईँहरूसँग साधन छन्। अघि हामीले साधनको कुरा उता गरेका थियौँ नि, मर्ने भएको छ भने तपाईँसँग अलिकति खुलेर कुरा गर्न चाहने भयो भने उसले भन्छ क्या, पहिला पनि आफूलाई हानि हुने कुनै प्रयास गर्नुभएको थियो? यहाँ क्वेसनहरू हामीले यस्ता क्वेसनहरू गर्नुपर्छ। पहिला गरेको प्रयासपत्र प्रश्नहरू सोध्नुहोस् भनेर भन्छौँ हामी। यसले हामी त्यसको बारेमा कृपया अझै केही भनिदिनुहुन्छ कि भनेर हामीले पहिले गरेको थिएँ, एटेम्प गरेको थिएँ भन्यो भने के गर्नुभएको थियो, कसरी गर्नुभएको थियो भनेर त्यो सोध्न मिल्छ। के प्रयास गर्नुभएको थियो, के भएको थियो, त्यसपछि कस्तो महसुस गर्नुभयो, यो कुरा हामीले उहाँहरूलाई सोध्ने हो। जो त्यो हुनुहुन्छ त्यस्तो समस्या देखियो भने। अझै यसमा हजुरले अब के हेर्नु पर्यो भने आत्महत्या वा आत्मघानीको गम्भीरतालाई यसरी हेर्न सकिन्छ। नभएकोलाई ग्रिनमा छ, माइल्डलाई कालोमै छ राखेको होइन, माइल्ड र मोडरेट छ त्यहाँ हेर्नु त। नभएकोलाई आत्महत्याको सोचाइ नभएको, न्यून भएको आत्महत्याको सोचाइ भएको, योजना नभएको, मोडरेटमा चाहिँ आत्महत्याको सोचाइ छ, बृहत योजना भएको, साधनको बारेमा चाहिँ नसोचेको छ। अब सिभियर केसमा चाहिँ आत्महत्याको सोचाइ भएको, स्पष्ट योजना पनि गरिरहेछ, कुन साधन प्रयोग गर्ने पनि निर्णय गरेछ, म यसरी नै मर्ने हो भनेर। यसलाई अझ मैले यसरी यो रङमा त्यही कुरालाई यसरी राखेको छु, किनभने यो ग्रिनमा छ भने आत्महत्या सोच आएको छैन भने त्यो ओके, त्योभन्दा मुनि आयो भने अलिक समस्यामा आयो भने यो रातोमा आयो, रातो रिजनमा आएपछि ऊ एकदमै गम्भीर स्थितिमा छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। यहाँ पुगेका मान्छेहरूलाई हामीले चाह्यौँ मान्छे, हरेक मान्छेले 8 सेकेन्डभित्रमा चाहिँ त्यो उसको डिसिजन चेन्ज गर्न सक्छ अरे क्या, रिसर्चले भनेको, मैले भनेको होइन। त्यो 8 सेकेन्डमा तपाईँ हाम्रो उपस्थिति भएर हामीले उसलाई इन्टरभेन गर्न सक्यौँ भने हामी मान्छेलाई, मर्न आँटेको मान्छेलाई बचाउन सक्छौँ। हामी कसैले भन्न सक्छौँ कहाँ बचाउन सकिन्छ, तर यदि त्यो 8 सेकेन्डभित्रमा हामीले उसलाई इन्टरभेन गर्न सक्यौँ भने त्यो मान्छेलाई बचाउन सक्छौँ भनेर रिसर्चले दाबी गरेको छ। यो मैले भन्न खोजेको होइन है। अब यसमा साथीहरूलाई अलिकति यहाँ हेर्नुभयो भने न्यूनीकरणका उपायहरू पनि त होलान् नि त, हामी के गर्दा कम गर्न सक्छौँ? मनोविमर्शकर्ता कहाँ सिफारिस गर्ने क्या, केस एकदमै हामीले गर्न नसकिने छ भने आत्महत्याका सामग्रीहरू पहुँचभन्दा टाढा राख्ने हो। यो घरकाले, टिचरले, साथीले होइन, जसले पनि बिरामीलाई एक्लै छोड्न भएन त्यस्तो अलिकति भइसकेको मान्छेलाई। बिहान बेलुका बिरामीको कोठालाई लगातार परीक्षण गरिरहनु पर्यो। किन परीक्षण गर्नु पर्यो भने उसले बा साधनको तयारी पो गरिरहेछ कि, त्यो एकदमै हेर्नु पर्यो क्या। एकै पटकमा धेरै धेरै रुपियाँ हातमा नदिने तथा लामो लेस भएको जुत्ता लगाउँदा ख्याल गर्नुपर्ने, किन भन्नुहुन्छ भने त्यो लेसको पनि प्रयोग गर्न सक्छ नि त। हामीले उसलाई त्यस्तो साधनहरूबाट जोगाउने भनेका छौँ क्या। रातिको लागि व्यवस्थित सचेतनाको सामग्री पर्ने, राति चाहिँ एकदम झन् ख्याल गर्नु पर्यो क्या, किनभने सुनसानहरू सुतेको बेला गर्न सक्ने हुन्छ नि। अनि सो हेरचाहको विधिहरू पनि हामीले अप्नाइदिनु पर्यो क्या, उसलाई पनि सिकाउनु पर्यो क्या। साथीले कसरी सहयोग गर्ने भन्दा साथीलाई एक्लै नछोड्नुहोस्। साथीको कुरा आइरहेछ यहाँ चाहिँ, साथीलाई मद्दत गर्ने हिम्मत देखाउनुहोस्। मेरो साथीलाई समस्या परेको छ, एकदम एकोहोरो हुन थाल्यो, एकान्त प्रिय हुन थाल्यो, बोल्नै छोडो, अस्तिसम्म रमाइलो गर्थ्यो अब गर्नै छोडो भने बुझ्नुहोस् मेरो साथीलाई समस्या छ भने तपाईँले उसलाई सहयोग गर्ने हिम्मत गर्नुहोस्। उसको जीवन तपाईँ हाम्रै हातमा छ क्या। साथीलाई यो राम्रो यो नराम्रो भनेर तपाईँ आफूले कुनै निर्णय दिनुहुने छैन भनेर पनि विश्वास दिलाउनुहोस्। हामीले डिसिजन गर्ने होइन, हामी जजमेन्टल बन्ने होइन। त्यो गर्नुभयो भने तपाईँसँग कुरै सेयर गर्दैन। साथीले तपाईँको सहयोग लिन अस्वीकार गरेको खण्डमा कहिलेकाहीँ हुनसक्छ तपाईँसँग सेयर नगर्ला, उसले कुरा सुन्ने र सहयोग मिल्न सक्ने उसको नजिकको व्यक्तिलाई, जस्तै शिक्षक हुनसक्छ, शिक्षिका हुनसक्छ, अभिभावक हुनसक्छ, दाजुभाइ हुनसक्छ, दिदीबहिनी हुनसक्छ, साथी हुनसक्छ, छरछिमेक आदिलाई जानकारी दिनुपर्छ। उसले मसँग त कुरा सुन्न मानेन, उसले मसँग कुरा गर्न मानेन, हजुरले उसलाई समस्यामा छ है हो, हजुरले चाहिँ कुरा गर्नु पर्यो भनेर भन्नु पर्यो क्या। हामी जोगाउन सक्छौँ। अभिभावकले कसरी गर्ने? छोराछोरीमा आत्महत्याको जोखिम देखिएमा उनीहरूलाई एक्लै नछोड्नुहोस्, हर हमेसा उनीहरूको साथमा रहने कोसिस गर्नुहोस्। छोराछोरीलाई अप्ठ्यारो परेको बेला उसको दुःखको साथी बन्नुहोस्, उसलाई आफ्ना भावनाहरू व्यक्त गर्नका लागि प्रेरित गर्नुहोस्। आजसम्म हामी धेरै एडभान्स भएका अभिभावकहरू, टिचर साथीहरूले पनि बच्चाहरूको कतिवटा भावनाहरू हामीले बुझेका छैनौँ, बुझ्न सकेका छैनौँ। बच्चाहरूले हामीलाई आफ्नो सम्झेर हामीलाई सेयरै गरेको छैन क्या।
मैले क्या गरिरहेको छु, मैले त सबै पुर्याएको छु, यो गरेको छु, त्यो गरेको छु भनिरहेका छौँ। तर पनि बच्चाहरूले हामीलाई त्यस्तो कुराहरू जुन कुरा उनीहरूलाई मनोसामाजिक हिसाबले उनीहरूलाई आपत पर्छ त्यो बेलामा उनीहरूले हामीसँग कुरा सेयर गरेको छैन। त्यही भएर हामी झनै सचेत हुनु जरुरी छ क्या। अब उनीहरूसँग बिना कुनै अवरोध कुराकानी गर्न समय छुट्याउनुहोस्। कुराकानीको लागि उपयुक्त वातावरण तयार हामीले गरिदिनुपर्छ। अब उनीहरूको व्यवहारमा आएको परिवर्तनका बारे तपाईँ चिन्तित हुनुहुन्छ र सहयोगको लागि तत्पर हुनुहुन्छ भन्ने कुरा उनीहरूसँग जाहेर गर्नुहोस्। नानीहरूलाई भन्नुहोस्, जे समस्या परे पनि तिमी मसँग सेयर गर, हामी मिलेर समाधान खोज्छौँ भन्ने कुरा बुझाउनुपर्छ। होइन भने बच्चाले तपाईँलाई सेयर गर्दैन, ऊ एक्लै समाधान गर्न सक्दैन। उसको बाल मस्तिष्कले त्यो कुरा उसको लागि धेरै ठुलो समस्या बन्न सक्छ। हामी सहयोगी बनिदियौँ भने उसले हिम्मत जुटाउँछ। उनीहरूलाई माया गर्नुहुन्छ र उनीहरूको सबै कुरा सुन्न इच्छुक हुनुहुन्छ भन्ने कुरा पनि बताउनुहोस् बच्चालाई। उनीहरूमा उदासीनताका लक्षणहरू देख्नु भएको छ भने त्यसको बारेमा उनीहरूलाई सोध्नुहोस् र कहिलेदेखि उनीहरूलाई त्यस्तो अनुभव भएको हो सोध्नुहोस्। उनीहरूका कुराबाट उनीहरूमा उदासीनताका लक्षणहरू विगत केही दिनदेखि बढ्दै गएको छ कि छैन त्यसको निर्कुल पनि गर्नु पर्यो हामीले। कहिलेकाहीँ बालबालिकाहरूलाई चाहिँ हामी ठुलालाई भन्दा साना कुराले नै उनीहरूलाई धेरै ठुलो असर गर्न सक्छ क्या। हामीलाई वास्तै नहुने समस्या उनीहरूको लागि ठुलो समस्या हुनसक्छ, उनीहरूलाई डिप्रेसनमा लान सक्छ, उनीहरूलाई स्ट्रेसमा लान सक्छ, उनीहरूलाई चिन्तामा लान सक्छ, होइन, हेल्पलेसनेसमा लान सक्छ। त्यो हामीले बुझिदिनुपर्छ। उनीहरूका कुराहरू सुनेर उनीहरूमाथि कुनै आरोप आक्षेप नलगाउनुहोस्। जस्तै कुरा भए पनि धैर्य गरी सुन्नुहोस्। हामी त तैँले गर्दा त हो नि, तँलाई यस्तो कुरा कसले सोच्न लाग्यो भनेर। अब सोच्ने भनेको आफूले चाहेर कसैले नराम्रो सोध्छ र? सोच्दैन नि त, होइन? त्यो कुरा हामीले बुझ्नु पर्यो। धेरै प्रश्नहरू पनि सोधेको सोधे नगर्नुहोस्, सक्रिय सुनिदिनुहोस्, श्रवण सक्रिय बनाइदिनुहोस्, धेरै कुरा सुनिदिनुहोस्। किन यस्तो भयो, कहिलेदेखि भयो, के कुराले चाहिँ त्यसलाई एकदमै बढायो, पहिले पहिले हुन्थ्यो कि हुँदैन थियो, अहिले मात्रै भएको हो कि, सबै कुरा सुनिदिने बानी गर्नुपर्छ। जब सुनिदिन थाल्नुहुन्छ नि, उनीहरूले सुन्ने मान्छे भएपछि आफ्ना कुरा भन्दै जान्छन् क्या, अनि सेयर गर्छन्। आफ्नो भन्दा पनि उनीहरूले व्यक्त गरेका भावनामाथि ध्यान दिनुहोस्, एकदमै थाहा हुन्छ है। मनोविमर्श र अन्य सहयोग लिनका लागि उनीहरू कतिको इच्छुक छन् सोध्नुहोस् र त्यस्ता सहयोग लिनका लागि प्रोत्साहन गर्नु पर्यो तिनीहरूलाई। उनीहरूले आफ्ना भावना तपाईँसँग व्यक्त गरेकोमा धन्यवाद पनि दिनुहोस्। ल नानी बाबु, तिमीले आज तिमीलाई आफूलाई मनमा लागेका कुरा जस्तो सुकै पिर भए पनि, जस्तो सुकै प्रब्लम भए पनि तिमीले मलाई सेयर गर्यौ, तिमीलाई धेरै धेरै धन्यवाद। अबदेखि अब आइन्दा पनि तिमीले जेसुकै समस्या भए पनि तिमीले मलाई सेयर गर्नुपर्छ है, हामी छलफल गरौँ है, पहिले समस्याको समाधान हामी मिलेर गर्छौँ भनेर हामीले भनिदिनुपर्छ। त्यो भन्ने वातावरण गर्नुभयो भने त्यस्तो विचार आयो भने पनि सेयर गर्छ, होइन भने गर्दैन। उनीहरूलाई सहयोग गर्न आफू हर हमेसा तत्पर रहेको जानकारी दिनुहोस्। धेरै किशोर किशोरीहरू आफ्ना निजी भावना अभिभावकसँग व्यक्त गर्न झिझो मान्न सक्छन्। यदि त्यस्तो छ भने अरू कुनै आफन्त वा अन्य व्यक्ति, साथी, छिमेकी, समुदायका अगुवा, शिक्षक आदि जसको कुरा उनीहरू सुन्न तयार हुन्छन्, उनीहरूको सहयोग लिनु पर्यो। त्यो लिन सक्छौँ क्या हामी। कहिलेकाहीँ बुवा आमाका कुरा सुन्दैनन् नि, बुवा आमाले जहिले गाली गरिरहनु भएको हुन्छ, कुरा राम्ररी सुनिदिनु भएको हुन्न, त्यही भएर हामीले अर्को विकल्प खोज्नुपर्छ। छोराछोरीको मानसिक र भावनात्मक अवस्थाप्रति आफै पनि के धारणा छन् त्यसप्रति सजग हुनुहोस्। तपाईँ कसरी सोच्नुहुन्छ है। स्वस्थ शरीर र मनका लागि आवश्यक पर्याप्त निद्रा र आहार लिनका लागि प्रोत्साहन गर्नुहोस्। तपाईँको निन्द्राको साइकल बिग्रियो भने त्यसले धेरै कुरा हानि गर्छ, त्यो एकदम राम्रो हुनुपर्छ। आहार र निन्द्रासँगको एकदमै सकारात्मक सम्बन्ध छ है। आत्महत्याका लागि प्रयोग गरिने साधनहरू जस्तै धारिलो तथा अन्य हतियारहरू, निन्द्रा तथा मनोवैज्ञानिक उपचारमा प्रयोग हुने औषधिहरू, विषादी, डोरी उनीहरूको पहुँचबाट टाढा राख्नुहोस्। हजुरहरूले यसलाई के बुझ्नु पर्यो भने यहाँ उल्लेख भएका, यहाँ कुरा भएका कुराहरू चाहिँ साधनहरू हुन् क्या। यी साधनहरूको बारेमा जसलाई अलिकति मानसिक हिसाबले समस्या भएको छ भने त्यो साधनहरू बारेमा हामी साह्रै चनाखो हुनुपर्छ है। उनीहरूको सामाजिक सञ्जाल, फेसबुक आदिमा निगरानी राख्नुहोस्, जसमा उनीहरूले आफूलाई हानि पुर्याउने बारे केही लेखेका हुन सक्छन् अथवा आत्महत्यासँग सम्बन्धित समूहहरूसँग सम्पर्कमा रहेका हुन सक्छन् वा त्यस्ता सामग्रीहरू अरू वेबसाइटमा हेरिरहेका हुन सक्छन्। अहिले हजुरहरूले देखिरहनु भएको छ, ट्विटमा ट्विट गरेर आत्महत्या गरिरहेछ, फेसबुकमा लाइभ आएर आत्महत्या गरिरहेछ है। यदि त्यस्तो पाइएमा कुरो गम्भीर रहेछ भनेर बुझ्नुहोस् र रोकथामका लागि पाइला चाल्नुहोस्। आत्महत्याको जोखिम देखिएका विद्यार्थीलाई एक्लै नछोड्नुहोस्। यहाँ शिक्षक शिक्षिकालाई कुरा आयो, उनीहरूलाई एक्लै घर नपठाउनुहोस्। कुनै पनि बच्चाहरू पढ्न छोड्यो, त्यो उदासीनताको कुरा देखियो, कक्षामा उदास हुन थाल्यो, हेर्नु पर्यो हामीले। विद्यार्थीलाई आत्महत्या ठिक वा बेठिक भन्ने जस्ता व्याख्यान नसुनाउनुहोस्। सहजीकरण र सक्रिय श्रवण, उनका कुरा सुनिदिनुहोस्। घरको समस्याले उसलाई त्यो कुरा आइरहेछ कि, उसलाई आर्थिक समस्या भइरहेछ कि, बुझ्नमा समस्या भइरहेछ कि, स्कुलमा उसको साथीहरूको सम्बन्ध बिग्रिरहेको छ कि, स्कुलमा उसको शिक्षकहरूसँगको सम्बन्ध बिग्रिरहेछ कि, शिक्षकहरूले नि उसलाई डोमिनेट गरिरहनु भएको छ कि, घरमा बुवा आमाको सधैँ तनाव भइरहेको छ कि, धेरै कुरा हुन्छन्। यो कुरा हामीले बुझिदिनुपर्छ। त्यो बुझ्ने हामी शिक्षक नै हो। विद्यार्थीले व्यक्त गरेको कुरालाई यो केही पनि भएको होइन भन्ने किसिमले व्यवस्था नगर्नुहोस्। विद्यार्थीको नाम, ठेगाना, अभिभावकलाई सम्पर्क गर्न सकिने नम्बर थाहा पाइराख्नुहोस्। उसलाई तुरुन्त सहयोग कोबाट मिल्न सक्छ त्यो थाहा पाउनुहोस्। सकिन्छ भने विद्यार्थीलाई म जे जस्तो परिआए पनि आफैलाई हानि गर्ने छैन वा केही गर्ने हाल्नुभन्दा अगाडि मलाई एकचोटि फोन गर भन्ने मलाई खालका बाचा गर्न भन्नुहोस्। यदि बच्चालाई त्यस्तो समस्या पर्यो भने पनि कुनै दिन बच्चालाई मर्ने मन लागेछ भने तपाईँलाई फोन गरेर लास्टमा सरले यसो भनेको थियो भनेर तपाईँलाई फोन गर्छ, तपाईँले त्यसको त्यो 8 सेकेन्डमा उसको आत्महत्या गर्ने विचारलाई डाइभर्ट गर्न सक्नुहुन्छ, तपाईँले उसलाई जीवन दिन सक्नुहुन्छ क्या। यो कुरा गर्नुभयो भने। त्यही भएर यो कुरा एकदमै जरुरी छ। उनीहरूका कुराहरू सुनेर उनीहरूमाथि कुनै आरोप आक्षेप नलगाउनुहोस्। जस्तै कुरा भए पनि धैर्य सुन्नुहोस्। यहाँ टिचरको लागि भएको अघि अभिभावकमा आएको थियो होला, आफूले पनि धैर्य राख्नुहोस्। यस्तो बेला विद्यार्थी चिन्तित र उद्वेलित हुन्छन् भन्ने बुझिदिनुहोस्। ऊ नर्मल छैन नि त। धेरै प्रश्न पनि सोधा सोधै नगर्नुहोस् विद्यार्थीलाई। शिक्षकको कुरा भइरहेको छ यहाँ, राम्रोसँग सुनिदिनुहोस्। आफ्नो भन्दा पनि उनीहरूले व्यक्त गरेका भावनामाथि ध्यान दिनुहोस्। यहाँ विद्यार्थी कसरी योजना र कहिलेदेखि आत्महत्याको सोचाइ बनाइराखेका छन् छिन् त्यसको जानकारी लिनुहोस्। विद्यार्थीलाई कुन घटना वा सन्दर्भले त्यस्तो सोचाइ आएको हो बुझ्नुहोस्। कहिलेकाहीँ कुनै न कुनै कुराले पनि ट्रिगर गरिरहेको हुन्छ क्या, त्यस्तो कुरालाई उचालिरहेको हुन्छ क्या। उसँग सम्बन्धित निर्णय प्रक्रियाहरूमा अभिभावकलाई पनि सामेल गर्नुहोस्। अब है, यस्तो बेला आश्वासनले मात्र पुग्दैन, सहयोगको लागि मनोविज्ञानमा तालिम प्राप्त शिक्षक शिक्षिका वा मनोविमर्शकर्तासँग पनि सम्पर्क राख्ने गर्नुपर्छ। त्यही भएर हामीले साइकोलोजिस्टहरूको नम्बर राख्नुपर्छ, काउन्सिलरहरूको नम्बर राख्नुपर्छ। अहिले बच्चाहरू झनै एकदमै इमोसनल छन्, उनीहरूले सानो सानो कुरा आइलाग्यो भने पनि उनीहरूले समाधान जीवनदाह सम्झिन्छन् है। अभिभावकलाई जिम्मा लगाउनु अघि उहाँहरूलाई यस्तो बेला के गर्नुपर्छ भन्ने जानकारी पनि दिनुहोस्। त्यही भएर चाइल्ड मेन्टल हेल्थको काउन्सिलिङ हामी सबै शिक्षकहरूले त्यसको बेसिक सिक्नु जरुरी छ क्या है, किन हामी पनि काउन्सिलरै हो। परिवारप्रति आइलाग्ने लान्छना, लोकलाज, अब आत्महत्या भइसक्यो भने परिवारले कस्तो खालको प्रतिक्रिया हुन्छ त परिवारको भन्दा, परिवारमा लान्छना लाग्छ नि त, फलानु मरेको घरको त्यो फलानुको घरको मान्छेले झुन्डिएर मरो अथवा हाम फालेर मरो भन्छ, लोकलाज र दोषारोपण लाग्छ अरे क्या। आत्महत्या गरेको परिवारको कुरा आइरहेछ है। अब चाहिँ हामी त्यो परिवारलाई कस्तो असर परिरहेको हुन्छ भन्ने कुरा, अस्वीकार हुन्छ, अविश्वास हुन्छ, डर हुन्छ, अचम्म हुन्छ, उनीहरूलाई एकदम अप्ठ्यारो प्रतिक्रिया हुन्छ क्या। किन भन्ने प्रश्न र मृत्युको कारणहरूको खोजी गरिरहेको हुन्छ। मेरो बच्चा, मेरै छोराछोरी किन मरेको त, किन यसो गरेर मरेको भन्ने कुरा आइरहेको हुन्छ क्या त्यो परिवारमा। आफैप्रति जिम्मेवारीपन, पछुतो, दोषारोपणको भावना गर्न थाल्छ। मेरै कारणले मऱ्यो कि, मैले उसको कुरा बुझिदिएको भए, उसले भनेको कुरा सुनिदिएको भए, उसले बेला बेला त भनेको थियो नि, मर्ने कुरा त गरेको थियो नि, उदास उदास त भएको थियो नि, राति सुत्दैन रहेछ, दिनभरि निदाउँथ्यो नि, मैले त्यो हेरेको भए त हुने रहेछ नि भनेर आफूले आफूलाई दोषारोपण गर्न थाल्छ क्या परिवारले। असहायपन, शोक भएर रिस पनि अलिअलि हुन्छ, अस्वीकृत वा परित्यक्त महसुस भइरहेको हुन्छ परिवारलाई, दुःख पीडाको अन्त्य भएको राहतको अनुभव अलिअलि हुनसक्छ, एक्लोपन हुनसक्छ, समन्वय, सहकार्य। यस्तो परिवारलाई हामीले के गर्न सक्छौँ त? हाम्रो विद्यार्थीले आत्महत्या गर्यो भने अथवा उहाँ बित्नुभयो, हाम्रो आत्महत्या गर्यो भने पनि नभन्नु भन्छ अचेल, बित्नुभयो त्यस्तो होइन भने हामीले के गर्न सक्छौँ भने समन्वय गरिदिने, सहकार्य गर्ने, संवाद र हेरचाह गर्न सक्छौँ परिवारलाई। सबैभन्दा पहिले सो हेरचाहको लागि प्रोत्साहन गरिदिने, तपाईँ आफ्नो ख्याल गर्नुहोस् है, तपाईँले आफूलाई पनि जोगाउनुपर्छ, यो बेला तपाईँ कमजोर हुनुहुन्छ, तपाईँ एकदम आफूलाई जोगाउनुपर्छ भन्ने कुरा सिकाउने। कानुनी प्रक्रिया त्यस्तो पऱ्यो भने कानुनी प्रक्रियामा सहयोग गरिदिने, पारिवारिक र सामाजिक सहयोग प्रणालीको खोजी र समन्वय गरिदिने हामीले सक्छौँ। समान किसिमको समस्याबाट गुज्रेकाहरूको आपसी सहायता समूह गठन गरिदिने, उहाँ मात्रै हुन्न, त्यस्ता अरू त्यस्तो समस्याबाट गुज्रेकाहरूलाई भेला गरेर समस्या उहाँहरूलाई पनि त्यहाँ राखिदिने। धार्मिक र पारिवारिक चालचलनको अनुसरणको कुरामा आयो, मृत्युपछिको संस्कार आदिको पालनाको कुरामा हामीले उहाँहरूलाई सहयोग गर्ने, दैनिक जीवनयापनको पुनर्स्थापना उहाँहरूलाई सहयोग गरिदिनुपर्छ। हामीले मनोशिक्षा दिने, आत्महत्या प्रतिक्रिया सामनाको उपायहरूको बारेमा हामीले उहाँहरूलाई बताइदिने, आत्मआलोचना दोषबाट पछुतोपनका भावना घटाउन मद्दत गर्ने, किनभने उनीहरूलाई चाहिँ सेल्फ ह्युमिलिएसन भइरहेको हुन्छ, आफूले आफूलाई दोष लगाएर हुन्छ, मैले गर्दा मऱ्यो, मैले यो कुरा भनेको मानिदिएको भए, उसको कुरा सुनिदिएको भए, बेलैमा बुद्धि पुऱ्याएको भए आज ऊ मर्ने थिएन भने ती पछुतोहरू आइरहेको हुन्छन्। हामीले त्यो कुराहरूलाई घटाउन अब यस्तै हो, जे हुनु भइहाल्यो, तर अरूको लागि अब काम गर्न उनीहरूलाई हामीले सहयोग गर्न सक्छौँ। मृतकलाई गोप्य चिठी भन्ने एउटा यो पनि धारणा छ, त्यसले चाहिँ के गर्न सक्छ भने त्यो मृतकलाई एउटा गोप्य चिठी पठाएर चाहिँ त्यसले उहाँहरूलाई त्यो भावना कम गर्न मद्दत गर्छ सायद, होइन? सम्झनाका सामग्रीहरूको सङ्कलन गरिदिने, यसरी चाहिँ आत्महत्यालाई हामी रोक्न सक्छौँ भन्ने कुरा आयो। र यसमा चाहिँ डाक्टर नरेन्द्र ठगुना सरले चाहिँ हरेक वर्ष चाहिँ आत्महत्या रोकथामको लागि चाहिँ एउटा एउटा लेख लेखिरहनु भएको छ। यो दुईवटा लेखहरूको यहाँ सरले राख्नु पनि भएको छ। यो चाहिँ समग्रमा त्यही संस्थाको तर्फबाट मैले प्रेजेन्ट गरिरहेको छु, किनभने म पनि भोलिन्टियर भएर काम गरिरहेको छु आत्महत्या रोकथामको अभियानमा, होइन? मैले अझै अरू दुई तिनवटा पनि फेरि यो चाहिँ यसरी प्रेजेन्टेसन गर्नु पनि छ। यसमा हामीले साथीहरूलाई चाहिँ हामी यसको ह्यान्ड्स आउट सबै जति पनि कुरा प्रेजेन्टेसनमा भयो यसको पिडिएफमा ह्यान्ड्स आउट छ, सबै साथीहरूले ह्यान्ड्स आउट पाउनुहुन्छ। हजुरहरू त्यसलाई आत्महत्या रोकथामका लागि मूल मन्त्र बनाएर काम गर्नुहुन्छ। आज आइन्दा चाहिँ हामीले देखेको हाम्रो समाजमा, स्कुलमा, वरिपरि परिवारमा चाहिँ त्यस्तो स्थिति आयो भने कसरी सामना गर्ने भन्ने कुरा त्यसले हामीलाई त्यो स्किल सिकाउँछ र साथीहरूले त्यो प्रयोग गर्नुहुन्छ भन्ने चाहिँ आशा गर्दै आजको यो प्रेजेन्टेसन यहीँ सकिएको जानकारी गर्दै मैले जहाँसम्म टाइममै सक्ने प्रयत्न गरेको छु जानकारी गर्दै यो प्रेजेन्टेसन यहीँ टुङ्गिएको जानकारी गराउँछु। म साथीहरूलाई लिङ्क राखिदिन्छु, हजुरहरूले त्यहाँबाट यसको चाहिँ डाउनलोड गर्नु।